नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। समाजवादी पार्टीले सरकार छाडेसँगै राजपा र समाजवादी पार्टीको एकता कि राजपाको सत्तारोहण भन्ने बहस यति बेला व्याप्त छ। के होला त अबको सत्ता समिकरण अनि राजपा र समाजवादी पार्टी मिल्लान्? आज हामी यी र यस्तै विषयमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ समाजवादी पार्टीका नेता आङकाजी शेर्पा।
नमस्कार।
यसै गरी हामीसँग हुनुहुन्छ राजपा नेपालका एकजना नेता, प्रतिनिधि सभाका लागि सांसद, प्रतिनिधि सभा सदस्य धनुषाबाट प्रमोद साह
सरलाई हो। नमस्कार,
सर्लाहीबाट, र हामीसँग हुनुहुन्छ एकजना बुद्धिजीवी राजनैतिक विश्लेषक, उहाँलाई चाहिँ राजपा र तत्कालीन सङ्घीय समाजवादी फोरम बीच पार्टी एकताको एकजना सूत्रधार भनेर पनि चिनिने गरिन्छ, बुद्दछिरिङ मोक्तान।
नमस्ते।
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
सुरुवात म आङकाजी शेर्पाज्यू तपाईँबाट गरौँ। सत्ताबाट यहाँहरूको बहिर्गमन चाहिँ यो नेकपाले गरेको अपमानको परिणाम हो या राजपाले पूर्ववत रूपमा राख्दै आएको एउटा शर्त थियो पार्टी एकीकरणका लागि सत्ता छाड्नुहोस् भन्ने, कुन चाहिँ हो यो?
यो दुइटै होइन, दुइटै होइन।
दुइटै होइन? के चाहिँ हो त?
हामीले सत्ता छोड्नुको पछाडि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले हामीसँग गरेको दुई बुँदे सहमति र प्रथम बुँदामा संविधान संशोधनको जुन प्रस्ताव थियो त्यसको एउटा विशेषज्ञ कार्यदल बनाउँदाखेरि जब उहाँले अस्वीकार्नुभयो त्यसपछि त्यो मन्त्रीपदबाट हाम्रो श्रद्धेय अध्यक्ष उप प्रधानमन्त्री उपेन्द्र यादवजी र सहरी विकास मन्त्रीज्यूले राजीनामा दिनुभयो र भोलिपल्ट हाम्रो पार्टीको एकदम पूर्ण सहमतिका साथ राज्य सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो। त्यस कारणले यो दुवै चिज चाहिँ होइन, तर यसो गर्दाखेरि राजपा को एउटा शर्त थियो कि पार्टी एकीकरण हुनुभन्दा अगाडि सरकार छोड्नुपर्छ भन्ने उहाँको एउटा जुन अडान थियो त्यसलाई एक हदसम्म सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, तर तपाईँले यसो भनिरहँदा नि एकपटक पृष्ठभूमि सम्झ्यौँ त। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दै गर्दा तपाईँको पार्टीलाई त्यो बारे जानकारी नै थिएन। तपाईँको पार्टीको अध्यक्ष जो उप प्रधानमन्त्रीको दर्जामा हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्रालय सम्हालिराख्नु भएको, अचानक उहाँलाई मन्त्रालय फेरबदल गरिदियो। त्यति मात्र होइन, राज्य मन्त्री शुद्ध हटाइयो जानकारी बिना। त्यो प्रकरण यसमा जोडिन्न? छाड्दै गर्दा त्यो अपमान जोडिन्न?
जोडिँदैन, जोडिँदैन। संसदीय व्यवस्था आफैमा यो एउटा क्याबिनेट जने सिस्टम हो। क्याबिनेटमा प्रधानमन्त्रीको जने स्वविवेकी निर्णयहरू हुन्छन् र प्रधानमन्त्रीले कुनै पनि क्याबिनेट मिनिस्टरको पोर्टफोलियो चेन्ज गर्ने उसको नैसर्गिक अधिकार हो।
हजुर,
तर अब उपेन्द्र यादवजी एउटै पार्टीको जने के अरे सदस्य नभएको र छुट्टै पार्टीको एउटा समीकरण भएको नाताले एकचोटि उहाँलाई सोद्धा हुन्थ्यो। तर त्यसमा संयोगवश के हो भने त्यति बेला हाम्रो उप प्रधानमन्त्रीजी उपेन्द्र यादव भारतमा हुनुहुन्थ्यो।
टेक्नोलोजीको युग हो।
होइन, ठिक छ, सुन्नुहोस्, अब सम्भव त्यो टेक्नोलोजी युज गर्दा पनि हुन्थ्यो र उहाँले युज गर्नु भएन। र हामीले भन्यौँ नि, हामी मन्त्री खानाका लागि त्यहाँ गएको भए हामीले यो मन्त्री किन दिएन, यो ऊ किन दिएन भन्ने हाम्रो जिग्री हुन्थ्यो होला। हामी त नितान्त संविधान संशोधन गर्ने प्रस्तावले गएको हुनाले हामीले कुनै पनि मन्त्रालय दियोस्। अझै यद्यपि पछिल्लो मन्त्रालय हाम्रो लागि एकदम चाहिँ राम्रो थियो, किन भन्दाखेरि संविधान संशोधन लागि कानुन चाहिँ संशोधन सम्पूर्ण विधेयकहरू त्यहाँबाट पारित हुने भएको हुनाले त्यो चाहिँ मेरो विचारमा उचित मन्त्रालय हाम्रो लागि पाएको थियो। तर त्यो मन्त्रालय प्रयोग गरेर संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँदाखेरि उहाँले असह्य भयो हाम्रो के अरे केपी ओलीजीलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई।
हजुर,
अनि उहाँले चाहिँ प्रधानमन्त्रीको जुन त्यो हाम्रो उप प्रधानमन्त्रीज्यूको त्यो संविधान संशोधनलाई एउटा कार्यदल बनाउने, विशेषज्ञहरूको एउटा कार्यदल बनाउने प्रस्ताव उहाँले चाहिँ इन्कार गर्नुभयो। त्यसको सङ्केत के हो भन्दाखेरि उहाँ संविधान संशोधन गर्न तयारी हुनुहुन्न। उहाँले विगतमा पटक पटक गरेका बेइमानीलाई फेरि एकचोटि पुनर्नवीकरण गर्ने काम गर्नुभयो।
सरकारबाट छाडेपछि अब त्यो संविधान संशोधनको तपाईँहरूको एजेन्डा चाहिँ पुरा हुन्छ?
हुन्न।
अनि
हामीले भनेका थियौँ, हामीले तिनवटा सरकार, एउटा सरकारमा, एउटा सदनमा, एउटा सडकमा।
सरकार त छोडिसक्नुभयो त,
ठिक छ, अब सरकार छोड्दा हामीसँग सदन र चाहिँ सडक त बाँकी छ नि, त्यस कारण हामी हजुर किन साथ नदिने?
त्यहाँ साथ दिने कसलाई, कसले साथ दिन्छ? त्यही एजेन्डा लिएको अर्को घटकले व्यवस्था गरियो हामीलाई भनिराखेको छ त।
त्यहाँ सुन्नुहोस् न, राजपा छन्,
त्यसले त तपाईँहरूलाई मन परिरहेको छैन अहिलेको दिनमा।
होइन, उसले मन पराउने नपराउनु, राजपाको पनि मूल एजेन्डा भनेको संविधान संशोधन हो। त्यस कारणले राजनीतिमा सिद्धान्त मिले पार्टी एकीकरण हुन्छ, यदि सिद्धान्त नमिल्यो भने कमसेकम मुद्दा मिल्यो भने मोर्चाबन्दी हुन्छ। त्यस कारणले संसदभित्र सम्भवतः हामी प्रतिपक्षमा भएको नाताले काङ्ग्रेस दोस्रो ठुलो दल र राजपासँग हाम्रो मोर्चाबन्दी भएर हामी संसदमा चाहिँ हङ्गामा मचाउँछौँ अथवा संविधान संशोधन पक्षमा एउटा जनमत चाहिँ सिर्जना गर्छौँ।
यति बेला आवश्यक महसुस भयो त्यो, यति बेला आएपछि आवश्यकता महसुस भयो।
हजुर भएन, हामीले पटक पटक हामी सरकारमा हुँदा पनि जनताले सडकमा संविधान संशोधनको जुन एउटा आन्दोलन गर्यो त्यसमा सहभागी छौँ। सदनमा चाहिँ के अरे विभिन्न पार्टीले उठाएको कुराहरूमा हामी त्यसको समर्थनमा छौँ। त्यही कारण हामी सरकारमा हुँदै मुखमा टेप लगाएर संविधान संशोधनको चाहिँ उच्चारण नगर्ने पक्षमा हामी छैनौँ। हामीले भन्यौँ हामी सरकारमा पनि प्रयत्न गर्छौँ, भएन हामी सदनमा प्रयत्न गर्छौँ, भएन
तर 18-19 महिना सरकारमा रहिन्जेल म सम्झिन्छु 2075 को जेठ 14 गते हो क्या र तत्कालीन हो 18 महिना प्लस।
18 महिना हो।
यो 18-19 महिना के गर्नुभयो त प्रयत्न भन्ने प्रश्न त उठ्छ।
हामीसँग जवाब छ।
के छ
18 महिनामा एक वर्ष त दुईटा के अरे कम्युनिस्ट पार्टीहरूको ए माओवादी र तत्कालीन नेकपा एमालेको समीकरणको समस्यालाई नै यो उहाँहरूले यो कुरामा ध्यान आकर्षण गर्न सक्नु भएन।
अनि त्यो
सुरु होइन, बहाना होइन। त्यसपछि हामीले होइन त्यसपछि सुन्नुहोस् न, आम जनतालाई साक्षी राखेर तपाईँलाई भन्नुपर्छ कि हामीले प्रधानमन्त्रीलाई स्मरण पत्र बुझायौँ।
बहाना दिएर छुट्ने तपाईँहरूलाई छुट छ।
स्मरण पत्र पनि काम नगरिसकेपछि इभन यो मन्त्रीमण्डल विघटनको कुरा थिएन, हामीले प्रधानमन्त्रीलाई के अरे दबाब दिनको लागि हाम्रो पार्टीभित्र एउटा कार्यदल बन्यो कि संविधान संशोधनको सन्दर्भमा के अरे प्रधानमन्त्री अथवा चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वयसँग छलफल गर्नको लागि अथवा प्रक्रिया अगाडि बढाउन एउटा कार्यदलले बनाएछ। तर हामी कहाँबाट चुप लागिरहेछौँ भन्ने कुरा तपाईँ भन्नुहुन्छ भन्नुहोस् त। त्यही कारण हामीले यो कुरा प्रष्टसँग राखेका छौँ।
देखिने गरी दबाब दिने हिसाबले तपाईँहरू त्यो सत्ताको चास्नीमा मात्रै फस्नुभयो कि भन्ने मात्रै प्रश्न हो। खैर ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। म राजपा नेपालका एकजना नेता, तपाईँ सांसद पनि हुन्छ प्रमोद शाहज्यू। समाजवादी पार्टीसँगको एकता प्रक्रिया सुरु भइसक्यो तपाईँहरूको? तपाईँहरूको एउटा पूर्व शर्त थियो नि, सरकारबाट समाजवादी पार्टी हट्नु पर्यो, ऊ त हटिसक्यो।
सुन्नु, बिना मौसमको बाजा कहिलेकाहीँ बज्न थाल्छ। यो जतिखेर भोक लाग्छ त्यतिखेर खाना दिनुपर्छ। भोक नलागेको समयमा खाना दिनु भने त्यो रुचाउँदैन। तपाईँको पेट भराएको छ भने खाना दिनु भने त्यो रुचाउँदैन। त्यो अलिकति चुक भएको छ। सङ्घीय समाजवादी फोरमका नेतृत्व पङ्क्तिले धेरै ठुलो चुक गरेको अवस्था छ। म विगतलाई अलिकति सम्झाउन चाहेको छु मात्रै। विगतदेखि सङ्घीय समाजवादी फोरमको जुन गतिविधिलाई हेर्ने हो भने जब जब मधेसका मुद्दा जब उचाइ लिन्छ, जब हाइट लिन्छ, जब माग पुरा हुने अवस्थामा हुन्छ, तब तब कहीँ न कहीँ कुनै न कुनै हिसाबले सङ्घीय समाजवादी फोरम या विगतका दिनमा फोरमको नामले चिन्ने पार्टी, अहिलेको सङ्घीय समाजवादी फोरम त्यो कहीँ विचलित भएर जान्छ जस्तो मैले महसुस गरेको छु।
अहिलेको समाजवादी ए
जसरी विगतलाई यसो हेर्ने हो भने जतिखेर हामी संविधान संशोधनको कुरा गरिरहेका थियौँ त्यतिखेर उहाँले के भनिराख्नु भएको थियो भने संविधान संशोधन हुनु हुँदैन, संविधान त पुनर्लेखन हुनुपर्छ भनेर भनिराख्नु भएको थियो है।
पुनर्लेखन।
हामी त संशोधनको मात्रै कुरा गरिरहेका छौँ, अहिले पनि हामी संशोधनको कुरा गरिरहेका छौँ। गल्ती, कमी, कमजोरी, यो संविधान भनेको रामायण, पुराण र त्यो महाभारत होइन कि एकचोटि लेखिसकेपछि त्यो त्यसमा फुल स्टप कमा केही चेन्ज हुने अवस्था छैन, त्यो त चेन्ज हुने अवस्था छ। त्यसैले हामी भन्छौँ संविधान त बन्यो, तर त्यो संविधानमा भएका त्रुटि, त्यो संविधानमा भएका गल्ती, त्यो संविधानमा भएका कमी कमजोरीलाई हामी सच्याउँ। यदि देशलाई हामी अग्रणी भूमिकामा ल्याउनु यदि चाहेको छ भने त्यो सच्याउँ भनेर हामीले त्यो भन्या हो। हाम्रो मुद्दा पहिलेदेखि त्यो हो। तर उहाँहरूको मुद्दा के थियो भने संविधान संशोधन हामी गर्दैनौँ, संविधानको पुनर्लेखन गर्छौँ। तर जब घनघोर आन्दोलन जब भइरहेको अवस्था थियो, मधेसको भूमिमा एउटा सानो भूमिमा 125 जनाले शहादत दिने अवस्था जब भयो, हजारौँ हजार जना घाइते भयो, सैकडौँ जना मान्छेमाथि झुट्टा मुद्दा लगाइयो, यो सबै गर्दाखेरि सम्झौता भयो र त्यो सम्झौता फेरि पनि रद्दीको टोकरीमा फालियो। र त्यस पछाडि जब चुनाव लड्ने बेलामा हामी चुनावमा जाँदैनौँ, जबसम्म संविधानको पुनर्लेखन हुँदैन तबसम्म चुनावमा जाँदैनौँ भन्ने मान्छे चुनावको ताका हामी सँगै आन्दोलन गर्ने, तर चुनावको ताका एकचोटि पनि राजपासँग या तत्कालीन अवस्थामा जुन पार्टी थियो त्यो पार्टीहरूको अध्यक्षसँग एकचोटि पनि समन्वय नगरेर एकाएक घोषणा गर्यो म चुनावमा भाग लिन्छु भनेर। कहाँबाट कसको प्रेसर आयो, कसको प्रेसरमा तपाईँले सँगै आन्दोलन गरेका साथीले कसरी बिर्सिदिनु भयो, त्यहाँ मेरो प्रश्न छ।
है, त्यतिखेर पनि बिर्स्नु भएको हो। र त्यस पछाडि चुनावमा होमिनुभयो। हामी चुनावमा गएनौँ, देशभरि हामीलाई पुरै यो राजपा पार्टीले बहिष्कार गर्यो चुनाव। सङ्घीय समाजवादी फोरम आयो चुनावमा, हामी सबै ठाउँको चुनाव छोड्यौँ। फेरि प्रदेश नम्बर 2 को चुनाव भयो, हामी के गरौँ, हामी के गर्ने? एक त हाम्रा भाइ दाजु भाइ बहिनी दिदी बहिनीहरू आफ्ना अधिकारका लागि, आफ्ना सम्मानका लागि, आफ्ना स्वाभिमानका लागि लडाइँ लड्यो, त्यत्रोजना शहीद भयो। अब के गर्ने? फेरि सङ्घीय समाजवादी फोरमको कार्यकर्ता र राजपाको कार्यकर्तामा लडाइँ लड्ने? एकजनाले चुनाव गराउँछु सरकारमा गएर, अर्कोजनाले चुनाव हुन दिन्न भनेर भनेपछि त्यो लडाइँ हुँदैन थियो। हामी मजबुरनवश राजपा पार्टीले अब कुनै पनि विकल्प, आफ्नै भाइ जो सँगै लडेको थियो, सँगै जुधेको थियो, सँगै अधिकार प्राप्तिको लडाइँमा होमिएको थियो, त्यो भाइ नै अलग भएपछि के गर्ने? अनि हामी मजबुरन बस त्यतिखेर फेरि पनि चुनावमा गयौँ। चुनावमा गए पछाडि जनताले सबै कुरा माफ गरिदियो, जनताले सबै हेरेको छ, जनताले सबै बुझेको छ, सबै कुरा बिर्सिदियो। चुनावमा जब दुवै पार्टी आयो, जनताले भन्यो होइन जे भयो भयो बिर्स, अब कमसेकम मिलेर जाउँ, मिलेर चुनाव लड, नत्र तिमीहरूको कल्याण छैन। जनताले भनेको कुरामा हामीहरू अडिग भयौँ र राजपा पार्टीले एक कदम होइन दुई कदम पछाडि हटेर पनि सङ्घीय समाजवादी फोरमसँग सम्झौता गर्यो। सम्झौता गरे पश्चात हामी चुनावमा सँगै गयौँ। जनताले माइन्डेड के दियो? राजपा पार्टी र सङ्घीय समाजवादी फोरम सँगै जानुपर्छ, सँगै सरकार बनाउनुपर्छ र त्यो अनुसार आज प्रदेश नम्बर 2 को सरकार पनि बनेको छ। त्यो जनताको माइन्डेड हो, जनताको माइन्डेड थियो यहाँको सरकारमा पनि यदि जाउँ भने सँगै जाउँ, नजाउँ भने सँगै नजाउँ। यो माइन्डेड थियो जनताको, त्यहाँको जनताको। आज मूर्ख बनाएर हुन्छ? जनता यति नबुझेको होइन, जनतालाई सबै थाहा छ, जनताले सबै बुझिरहेछ। एक एक कदम आजको दिनमा हरेक पार्टीको मूल्याङ्कन आज जनताले गरिरहेको अवस्था छ। त्यतिखेर सङ्घीय समाजवादी फोरम हामी पनि सरकारलाई समर्थन गरेका थियौँ, हामीलाई पनि निम्तो आएको थियो सरकारमा आउनु भनेर। हामी के भन्यो भने पहिला जनताले जुन अधिकारको लागि जुन लडाइँ लड्यो, जुन खुन बहायो, आफ्नो पसिना बहायो र आफ्नो बच्चा, आफ्नो आमा, आफ्नो बुवालाई शहादत दियो, उहाँहरूको पहिला जुन मुद्दा छ त्यो मुद्दा सम्बोधन पहिला गरौँ, त्यस पछाडि हामी सरकारमा जान्छौँ भनेर हामीले भन्या हो। तर त्यतिखेर पनि सङ्घीय समाजवादी फोरम त्यतिखेर पनि निर्लज्ज भएर, त्यतिखेर पनि मुद्दालाई बिर्सेर, त्यो शहीदको कल्पनालाई र त्यो शहीदको बलिदानीलाई बिर्सेर त्यतिखेर पनि सरकारमा गएको। यदि हामी दुवैजना, हामी दुवै पार्टीका नेता, यदि हाम्रो स्टेटमेन्ट थियो हामी सरकारमा जान्छौँ भने दुवैजना जान्छौँ, सरकारमा जान्न भने दुवैजना जाँदैनौँ भनेर यदि स्टेटमेन्ट आएको भए, किनभने जनताको माइन्डेड थियो, जनताको माइन्डेड थियो त्यहाँको जनताको, ल तिमीहरू सँगै हामीले भोट दियौँ, यत्रो ठुलो भोट दियौँ।
अब उहाँको कुरा दोहोरियो होइन, उहाँको कुरा दोहोरियो, तपाईँको कुरा दोहोरियो, ठिक छ, ठिक छ, ठिक छ।
एक मिनट, एक मिनट, एक मिनट दाइ, तपाईँको कुरामा मैले एकचोटि पनि बोलेन होइन, तपाईँको प्रश्न जवाब आउँछ, तपाईँ त्यतिखेर दिनुहोला है।
हजुर,
एकचोटि पनि हामी त्यतिखेर बोलेनौँ र जनताले पनि हेरिरह्यो के गरेको हो त, यो त समर्थन दिएर पनि यदि हाम्रो मुद्दालाई सम्बोधन गराउनु पर्थ्यो भने हामी सरकारलाई, किनभने संविधान संशोधनको निम्ति 2/3 बहुमत चाहिएको थियो, त्यसले गर्दा हामी समर्थन गर्थ्यौँ सरकारलाई, संशोधन गराउनको निम्ति हामी समर्थन दिन्थ्यौँ। जसरी हामी दियौँ, राजपालले जसरी समर्थन दियो, बाहिरबाट समर्थन दियो, भित्र गएन, सरकारको लल्लुपप्पुमा फसेन, सरकारको लोभ लालचमा परेन। तर आज 2 वर्ष तपाईँको लगभग 19-20 महिना तपाईँको मन्त्री खाँदै एकचोटि पनि नामको लागि पनि तपाईँले संशोधनको कुरा ल्याउनु भएन।
अघि उहाँले भनेको सुन्नु भएन?
एकचोटि पनि, मैले भन्दैछु, एकचोटि पनि यो 20 महिनामा एकचोटि पनि अहिले आयो। यो मैले भने एक वर्ष पहिला सम्माननीय प्रधानमन्त्री, उहाँलाई जानकारीको लागि म भन्दैछु, प्रधानमन्त्रीले है ज्येष्ठ महिना, म भावनामा बग्ने मान्छे होइन, मैले
हामीले स्मरण पत्र बुझाएको तपाईँ बुझ्नु भएको छैन, तपाईँ खालि आफ्नै मात्रै कुरा गर्ने कि तार्किक कुरा गर्नुहोस्। तपाईँ चाहिँ खालि भावनामा बगेर कुरा गर्ने होइन, होइन, तपाईँलाई भावना मात्रै हुन्छ। हामीले स्मरण पत्र बुझाएको तपाईँलाई थाहा छैन,
एउटा तपाईँले जानकारीको लागि म भन्दिउ, प्रधानमन्त्रीको पहिले पनि एक साल पहिला आएको स्टेटमेन्ट म पढ्छु।
होइन होइन, यो सुन्नुहोस्, होइन,
एकचोटि प्रधानमन्त्रीले के भन्नुभएको थियो, अब मुलुक धेरै अगाडि बढिसकेको छ है, पुराना घाउलाई खुतेलेर काम छैन।
जेसुकै भनौँ संविधान संशोधनका लागि हामीले प्रधानमन्त्रीलाई स्मरण पत्र बुझाएका छौँ।
हाउसमा बोलेको कुरा म भन्दैछु है, हाउसमा बोलेको कुरा हो। प्रधान
प्रधानमन्त्रीले के भन्यो त्यो हाम्रो पार्टीको जिम्मेवारी छैन,
कहिले जनयुद्ध भयो, कहिले मधेस आन्दोलन भयो, कहिले थारूवट आन्दोलन भयो, त कहिले जनजाति आन्दोलन भयो।
हामीले भनिसक्यौँ।
आन्दोलनको निष्कर्ष पुग्यो, देश अब समृद्धिको लागि अगाडि बढिसकेको छ। अब आयोगको प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने विषय र संविधान संशोधन गर्ने कुरा भएन भनेर भनेको छ।
त्यो केपी ओलीजीले भनेको हो, हाम्रो पार्टीको अध्यक्षले भनेको होइन। त्यो कुरा बुझ्नु पर्यो तपाईँले। केपी ओलीले भनेको कुरालाई समाजवादी पार्टीको टाउकोमा थोपेर तपाईँ कहिले पनि चोखो भन्न सक्नुहुन्न।
र फेरि एउटा कुरो अरू पनि भनेको छ, संविधान संशोधनको आवश्यकता र औचित्य गर्ने विषय हो, आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
ल मान्यज्यू, ल उहाँले बढी बोल्नुभयो। अब उहाँले लगाएको आरोपमा,
त्यतिखेर पनि उहाँले
म आङकाजी तपाईँसँग
उहाँ होइन, उहाँले
कुर्सी चाहिँ छोड्नु भएन।
आउँछु। मैले तपाईँलाई सोधेको चाहिँ
यो भावनाको कुरा हो।
त्यही कुरा रिपिट गरिराख्नु भएको छ।
अब पार्टी एकीकरण प्रक्रिया सुरु भयो भन्ने हो। तपाईँले चरित्र बताउनु भयो यतिन्जेल समाजवादी पार्टीको।
हजुर,
यसको मतलब समाजवादी पार्टीसँग अब यो समयमा पार्टी एकता हुन्न, यो हो?
होइन, पार्टी एकता मरेको छैन, तर व्यवहार जुन छ, जुन चरित्र देखाएको छ अहिलेसम्म, त्यो मात्रै मैले भनेको छु। पार्टीको मधेसी जनता आजको दिनमा पनि त्यहाँको जनताको चाहना छ सङ्घीय समाजवादी फोरम र राजपा एक भएर आओस् भन्ने त्यहाँको जनताको चाहना छ।
यसको मतलब के हो त? तपाईँ चरित्र बताउँदै हुनुहुन्छ।
तर जब जब त्यही मैले भने नि, भोक लागेको बेलामा खाना दिनुपर्छ। त्यतिखेर आजभन्दा 20 दिन पहिला बेइज्जत गरेर एउटा मन्त्री जस्तो गरिमा पैदलाई बेइज्जत गरेर हटाए पछाडि
अब यो सुन्नु, यो सम्भव छैन है। उहाँले एउटै कुरालाई तपाईँले रिपिट गरेर सुन्नु नम्बर 1
बेइज्जत गरेर हटाएको हो र?
बेइज्जत गरेर, किनभने हेर्नुहोस्, मन्त्री र मन्त्रालयमा फरक, मन्त्री त एउटै हो, पद त एउटै हो है,
होइन, बेइज्जतीको कुरा होइन। हामीले सम्मानजनक रूपले हामीले पार्टी के अरे सरकार छोडेका हौँ। त्यो बेइज्जती कुरा प्रसङ्गै छैन, कुरै सम्भव छैन।
तर चाहिँ मन्त्रालय भन्ने कस्तो मन्त्रालयमा पठाइयो, मन्त्रीलाई हटाइयो, तपाईँले नै भनेको कुरो हो हैन।
अब उहाँलाई मात्रै बोल्न दिने हो, उहाँलाई मात्रै अन्तर्वार्ता बोल्न दिने हो भने तपाईँ बोल्न दिनु पर्यो।
त्यसले गर्दा यो कुरा आजको दिनमा बनाएर
एउटै कुरालाई उहाँले 20 चोटि रिपिट गर्नु भएको छ,
हस्,
हुँदैन।
तात्विक रूपमा कुनै फरक कुरा बोलिराख्नु भएको छैन।
भनेको अहिले तत्काललाई एकता प्रक्रिया अघि बढ्दैन तपाईँको सङ्केत।
होइन, चाह्यो भने दुईटै पार्टी
हस्, बुझ्यो, सङ्केत बुझ्यो। म तपाईँसँग केही बेरमा आउँछु। म बुद्दछिरिङ मोक्तान तपाईँसँग आउँछु। तपाईँलाई हामीले बुझेसम्म र जानकारीमा आएसम्म चाहिँ तत्कालीन सङ्घीय समाजवादी फोरम र राजपा बीच चाहिँ एकता प्रक्रिया चल्दै गर्दा त्यो बेला मध्यस्थताको भूमिका पनि तपाईँ निर्वाह गर्दै हुनुहुन्थ्यो भन्ने समाचारमा आए। त्यो भूमिका तपाईँ निर्वाह गरिराख्नु भएको थियो। तर अचानक यसरी आयो, तपाईँ चाहिँ राजपा र सङ्घीय समाजवादी बीच एकता प्रक्रियाको सूत्रधार भनियो, तर बिचमा फ्याट्टै एकता चाहिँ फेरि नयाँ शक्ति पार्टीसँग सङ्घीय समाजवादी फोरमको भइदियो। यसको मतलब के बुझिन्छ? यो समस्या कताको हो? यो राजपाको हो वा समाजवादीको हो? यो कहाँको समस्या छ?
होइन, यहाँ यसमा अब दुईजना नेताजीहरूले आफ्नो आफ्नो पार्टीको पोजिसनलाई डिफेन्ड गर्नु उहाँहरूको नैसर्गिक अधिकार हो, त्यसमा मेरो कुनै भन्नु छैन र उहाँहरूको त्यो कुराहरू जायजै छ, दुवैको है, फेरि एक ठाउँको मात्रै होइन। तर तत्कालीन नयाँ शक्ति पार्टीका बाबुराम भट्टराईका नयाँ शक्ति पार्टी र राजपा बिचको पोलिटिकल डायलगमा प्राय सबै इन्टर्नल नेगोसिएसन्सहरूमा प्रत्यक्ष रूपमा बसेको मेरो आफ्नो अनुभवको बेसमा भन्दाखेरि त्यो एउटा प्रक्रियाबाट जाँदाखेरि हाम्रो बिचमा एउटा त्यो तत्कालीन अवस्थामा बाबुरामजी र हामीहरूको बिचमा एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ के भएको थियो भने इन लङ रन अन्तत तत्कालीन सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी र राजपा तिनवटा फोर्स चाहिँ आफ्नो आफ्नो पोलिटिकल कन्स्टिट्युएन्सी सहित कन्भर्जेन्समा जाने, पावर कन्भर्जेन्समा जाने भन्ने कुरा सहमति थियो।
त्यो त लङ टर्मको भयो, तर बिचमा चर्चा त राजपा र सङ्घीय समाजवादी बिचको थियो नि। मैले यो प्रश्न गर्दैछु तपाईँलाई, एकता प्रक्रिया त त्यहाँ भन्ने थियो, कहाँबाट अचानक नयाँ शक्तिसँग एकता भएर फ्याट्ट बाहिर सार्वजनिक भयो कि?
होइन, त्यो यस्तो थियो,
यो सोध्दैछु म तपाईँलाई।
होइन त्यो पनि
त्यसकारण उहाँलाई प्रश्न सोद्धा उहाँले चरित्र बताइदिनु भयो समाजवादीको, एकता प्रक्रिया सुरु भयो र भन्दा उहाँलाई सोधेको हामीले प्रयत्न गऱ्यौँ भन्नुभयो। म तपाईँलाई सोध्दैछु, त्यो दुईटाको बिचमा तपाईँ एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहँदा समस्या कहाँ छ यो दुईटा बिच? मेरो प्रश्न यो।
होइन, त्यो एकता प्रक्रियामा नयाँ शक्ति पार्टी र तत्कालीन सङ्घीय समाजवादी फोरमको बिचमा जुन एकता भयो त्यो एकतामा एक किसिमको ट्यासिट अन्डरस्ट्यान्डिङ थियो तिनटै पक्षमा।
ए
त्यसमा अलिकति राजपाको पक्षले चाहिँ एकैचोटि गरौँ र अलिकति एउटा मेच्योर्ड तरिकाले डायलगलाई, डिबेटलाई मेच्योर्ड बनाएर गरौँ भन्ने थियो। तर त्यसमा चाहिँ समाजवादी र तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिले चाहिँ पहिला हामी दुईजना, हाम्रो चाहिँ लामो समयदेखि यो डायलग भएको हुनाले हामी चाहिँ गरिहाल्छौँ, त्यसपछि बाँकी फेरि डायलग सुरुवात हुला भन्ने एउटा अन्डरस्ट्यान्डिङबाट भएर दुईटा पार्टीको बिचमा एकता भएपछि समाजवादी पार्टी बनेपछि राजपा र समाजवादी पार्टीको बिचमा एकताको प्रक्रियामा चाहिँ झन् घनीभूत बहस भएको नि त। त्यसपछि त बहस त डायलग त हिजो सङ्घीय समाजवादी फोरम र राजपा हुँदाखेरिको डायलगभन्दा पनि समाजवादी पार्टी भइसकेपछि बाबुरामजी नयाँ शक्ति पार्टीसँगको एकता पछिको समाजवादी पार्टी भइसके राजपासँगको एकताको डायलग चाहिँ धेरै घनीभूत रूपमा डायलग भएको हो।
अनि त्यस्तो घनीभूत थियो भने एउटा बडो आश्चर्यजनक कुरा चाहिँ शत्रुता जस्तो व्यवहार कता कता देखिन्थ्यो राजपा र सत्तारूढ नेकपा बीच, एकअर्काको नामै सुन्न नचाहने जस्तो डायलगमै बसेको देखिन्न थियो। लामो समय पछाडिको आइस ब्रेक जस्तो हो नि त यो पुस दुईतिरको घटना, राष्ट्रिय सभाको चुनावको तालमेलको विषय। त्यहाँ यदि राजपाले सङ्घीय समाजवादी पार्टीसँग एकता नै चाहन्थ्यो भने उसले तालमेल सत्तामै बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग किन गर्यो?
यो चाहिँ अब धेरै महत्त्वपूर्ण प्रश्न हो त।
यो किन गर्यो?
यसैमा क्रक्स छ नि यो भित्र, होइन?
ओके, बताउनुहोस् त यो।
अब दुईटा पार्टीको पार्टीगत तहमा बसेको उहाँ दुईजना नेताहरूले त्यो पाटोलाई बोल्न मिल्छ कि मिल्दैन थाहा भएन, मलाई त मिल्छ नि, त्यही भएर अब मैले चाहिँ मिल्ने भएको म हो।
त्यसमा त हो हामीले विश्लेषण, ल बताउनुहोस् त यो किन त्यो भयो? यो मूर्त एकता हुने गरी त पक्कै बने होइन होला।
त्यसमा के थियो भने त्यसको मुख्य पाटो चाहिँ के थियो भने सबै अनौपचारिक नेगोसिएसनमा, राजनीतिक नेगोसिएसनमा नेताहरू धेरै चरण बसेको, यति धेरै सौहार्द वातावरणमा बस्नुभयो कि आफ्ना पर्सनल ग्रिभान्सेसहरू सेयरिङ गर्नेदेखि लिएर इमोसनल सेयरिङ गर्नेदेखि लिएर त्यस्तो सौहार्द वातावरणमा नेगोसिएसन भएको हो। तर एउटा साइकोलोजी, जुन साइकोलोजी यहाँ पनि अलिअलि उहाँहरूको बिचमा रिफ्लेक्ट भयो, एउटा साइकोलोजी चाहिँ के थियो भने को चाहिँ राजपा र सङ्घीय समाजवादी पार्टीको बिचमा पनि अहिले पनि एकदम ब्याक, एकदम सानो साइकोलोजिकल लेयर के छ भने हामी मध्ये को चाहिँ मेन स्ट्रिम हुने भन्ने एउटा चाहिँ छ।
त्यो छ कि को चाहिँ मधेसको मसिया हो अथवा
मसिया, मधेसको मसिया भनेको त दुइटै हो, मधेसमा त दुइटै बराबर छ। तर यहाँ त अहिले त मधेसको दल बनाउने कुरो छैन नि त।
त्यसमध्ये को भन्ने
आङकाजी सरहरू जोइन भइसकेपछि, बाबुरामजीहरू जोइन भएपछि त यस खालि यो मधेस
अथवा पछाडि परेको पारिएको जुन समुदाय छ त्यसको प्रतिनिधित्व कसले चाहिँ गर्छ भन्ने विषयको
त्यो पनि वैकल्पिक शक्ति निर्माणको जुन एउटा राष्ट्रिय कार्यदिशा छ वा नेपालमा जुन मूलधारका शक्ति काङ्ग्रेस र कम्युनिस्टले जुन ढङ्गले संविधान ल्याएर उहाँहरूले त नेपालमा अब कुनै पनि किसिमको लोकतान्त्रिकरणको जरुरी छैन, अब समृद्धि र समाजवाद भनेर एउटा चाहिँ एब्स्ट्र्याक्ट नारा दिएर देशले जुन ढङ्गले एउटा जनताको जुन अधिकारको सवाल छ, डेमोक्रेटिक राइट्सहरूको कुरालाई चाहिँ एउटा चाहिँ अमूर्त कुराले छोपेर जाने कुरा थियो, त्यसको विरुद्धमा चाहिँ बाँकी सबै डेमोक्रेटिक फोर्सेसहरू लड्नुपर्छ भन्ने जुन एउटा कन्सोलिडेट फोर्स बनाउने कुरा हो, त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर डायलग भएको नि एकताको। त्यो सवालमा चाहिँ लिडरसिपहरूको वा पार्टिजहरूको पोजिसनमा एउटा ग्याप चाहिँ के छ भने राजपा र समाजवादीको बिचमा को मेन स्ट्रिम भन्ने कुरा छ। अब त्यसमा पनि म एउटा पोइन्ट अझ स्पष्ट भनिदिन्छु।
त्यसैको दाउपेच।
समाजवादीहरूको क्लेम के छ भने हामी अलरेडी नेसनल फोर्स हो, राजपाले हामीसँग चाहिँ इक्वल चाहिँ पोजिसन माग्न मिल्दैन भन्ने उहाँहरूको एउटा न्यारेटिभ छ है, होइन, त्यो प्रश्नै छ उहाँहरूको।
ओके।
तर पार्लियामेन्ट्री रिजल्टको हिसाबले हेर्दाखेरि त राजपा त थर्ड फोर्स हो अहिले। अब यदि दुई सिट चाहिँ यो अबको संसदको दुई सिट यता आयो भनेदेखि त समाजवादी भन्दा त एक स्टेप अगाडि भयो होइन, राष्ट्रिय सभाको केसले लिएर भनेपछि यस्तो किसिमको सानोतिनो कुराहरूको नेगोसिएसन पनि त्यहाँ छ।
हजुर हजुर।
तर सबैभन्दा मुख्य क्रक्स कुरा चाहिँ कहाँ भयो भनेदेखि यो चाहिँ खुलेरै भन्नुपर्छ कि बाबुरामजीको निरन्तरताको चाहना बापत यहाँ हेर्नुहोस्, सङ्घीय परिषदको निर्णय, केन्द्रीय समितिको निर्णय, समाजवादी पार्टीको र पदाधिकारी बैठकको निर्णय, सबै बैठकको निर्णयहरू एकता र वैकल्पिक शक्ति निर्माणको दिशामा छ। सरकारमा एक सेकेन्ड पनि नरहने निर्णय छ। प्रक्रिया कहाँ भयो? त्यो सरकारबाट बाहिरिने कुरामा चाहिँ पार्टीभित्रको आन्तरिक केही आन्तरिक कुराहरूको कारणले गर्दाखेरि, सायद त्यो आन्तरिक कारणहरू मिलाउनलाई समय लागेको कारणले गर्दाखेरि होला, त्यो सरकारको केसलाई लिएर, सरकारको विषयलाई लिएर समाजवादी पार्टीमा केही समाजवादी पार्टी एउटा विशेष सर्कलमा, एउटा गोल चक्करमा फसेकै हो। अब त्यो गोल चक्करमा फस्दै जाँदा फस्दै जाँदा त्यसको लाभ चाहिँ कसले लियो भनेदेखि तपाईँको नेकपा जो नेकपाका केपी ओली स्वयं प्रधानमन्त्री केपी ओलीले त्यो कुराको चाहिँ तपाईँको बैरी साध्ने जस्तो काम गरेर उहाँले चाहिँ त्यसलाई
ओके, तर यहाँ यदि एकता एजेन्डा मिल्ने, एकताको प्रक्रिया अगाडि बढिरहेको यदि सत्य हो भने लङ टर्मसम्म जाने र वैकल्पिक शक्ति हामी नै हौँ भन्ने थियो भने क्षणिक या आवेगमा आएर नेकपासँगै राजपाले तपाईँ सहमति नगरेको भए पनि अहिले काङ्ग्रेस र समाजवादीसँगै उसले गठबन्धन कायमै राखेको थियो भने उसको दुई सिट त सुनिश्चित थियो, उसले किन त्यता गर्यो त? यो एकताको मुडसँग रिलेट छ त? मेरो प्रश्न यो के, छोटोमा भन्नुहोस् त।
त्यसमा तपाईँले एकदम राइट पोइन्टमा पोइन्ट गर्नुभयो। मेन जुन छ स्ट्रगलको, कन्फ्लिक्टको दरारको, राजपा र समाजवादी बिचको दरारको एकदम क्रक्स पोइन्टमा तपाईँले पोइन्ट आउट गर्नुभयो। त्यहाँ चाहिँ गहिरो दरार छ। म एउटा स्वतन्त्र अब्जर्भरको हिसाबले हेर्दाखेरि त्यो गहिरो दरारमा फाटो जुन छ त्यो फाटोमा चाहिँ नेताहरूले त्यो अघि नै भने आफू आफ्नो दललाई बढी ओभरवेल्मिङली मेनस्ट्रिमिङ सुपेरियर हुनेको नाममा अलिकति त्यहाँ चाहिँ खेलेको हो।
को सुपेरियर हुने भन्ने
खेल्दाखेरि के भयो भने खेल्दाखेरि त्यो खेलको प्रारम्भ चाहिँ समाजवादी पार्टीबाट भइदियो, अनफर्चुनेटली होइन, समाजवादी पार्टीबाट त्यो प्रारम्भ भइदियो।
समाजवादीपट्टि
अनि राजपाले त्यसलाई ट्याक्टफुल्ली तपाईँको काउन्टर पोजिसन गर्नुपर्ने बाध्यता आइपर्यो।
भनेपछि यो tit for tat, tit for tat मुद्दा हुन्छ।
होइन भनेदेखि राजपाले त सङ्कटमा गइसकेको थियो नि त, किनभने उसले त सबै कुरो गुमाउने अवस्थामा पुगेको थियो, एकता पनि नहुने, सांसद पनि गुमाउने।
हस्
त्यसपछि राजपाले स्मार्टली ट्याकल गर्ने कुरामा चाहिँ समाजवादी पार्टीको नेताहरूको राजपाबारे उहाँहरूले गरेको एसेसमेन्टमा चाहिँ उहाँहरूको मिस्टेक भयो।
हस्, म तपाईँसँग के बेरमा आउँछु। आङ्काजीजी, तपाईँलाई प्रतिप्रश्न थुप्रो उठेका छन्। विचलित हुने पार्टी, मूर्ख पार्टीदेखि लिएर यो 18, 19, 20 महिनामा के गरौँ, संविधान संशोधनका लागि खास मेहनत पनि गरेको बुझिएन जस्ता प्रश्न उहाँले तेर्सनु भएको छ। जवाब पाउँदा कृपया।
नम्बर 1, मान्यज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने अर्कालाई गाली गरेर आफ्नो उचाइ कहिले पनि बढ्दैन। आफ्नो पार्टीको उचाइ बढाउनुका मैले भने नि त
होइन, त्यो गाली गरे हो र तथ्य नि छ नि।
म हाम्रो आदरणीय हुनुहुन्छ, मैले गाली गर्ने कुरै आउँदैन, मैले त साँच्चीकै जुन कुरा भएछ त्यो कुरा मात्रै बताएको।
बस एकदम कुरा राख्नु होला। त्यस कारण सुन्नुहोस् न, अर्का सुन्नुहोस् न, म त्यही कुरा म भन्दैछु।
हाम्रो त आदरणीय हुनुहुन्छ यहाँ,
तपाईँ चाहिँ हजुर एकछिन अब शान्त भएर सुन्नु होला। मैले पनि हजुरको उसमा शान्त भएर मैले सुनेको एकदम।
एकदम एकदम
त्यही कारण अरूलाई गाली गरेर आफ्नो उचाइ बढ्छ भन्ने मानसिकताबाट उहाँ मुक्त हुनु पर्यो। पहिला मेरो तपाईँलाई अनुरोध, राजनीति भनेको भावनामा बग्ने कुरा होइन। राजनीति भनेको वस्तुपरक होइन, यथार्थपरकमा टेक्नु पर्यो। त्यो भनेको हामीले के भन्यौँ भन्दाखेरि जबसम्म दुई तिहाईको शक्ति भएको सरकारले संविधान सिद्धान्ततया त्रुटिपूर्ण छ, यो अधुरो छ, अपुरो छ, यसलाई चाहिँ संशोधन गर्छु भन्ने वाचा बन्धन हामीसँग गरेको छ भने राजनीतिमा विश्वास त लिखित सम्झौता सहमति त हो। हामीले भन्यौँ जबसम्म केपी ओली सम्झौतादेखि अलग हुन्न तबसम्म हामी सरकारमा बसेर दबाब दिन्छौँ। जुन दिन अहिलेको वर्तमान सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू अथवा प्रचण्डज्यूले अथवा नेपाल कम्युनिस्ट पार्टीले सिद्धान्तगत रूपमा यदि यो संविधान संशोधन हुन सक्दैन भन्छ भने हामी एक मिनट पनि सरकारमा बस्दैनौँ भने हाम्रो शीर्ष नेताहरूले बोल्नु पर्यो। मैले नै अन्तर्वार्तामा यो कुरा बोलेको छु।
मैले
उहाँले अघि
सुन्नुहोस् न, एक सुन्नुहोस् न,
भनिसकेको छु, एक वर्ष पहिलेको कुरा भन्नु।
होइन आङ्काजी शेर्पाज्यू, उहाँले त्यही कुरा संसदमा
सुन्नुहोस् न, एक सुन्नुहोस् न, कहिले सुन्नुहोस् केपी ओली सुन्नुहोस् सुन्नुहोस् क्याबिनेटमा बोलेको कुरा होइन।
प्रधानमन्त्री स्वयंले बोलेको कुरा मैले बोलेको हो, संसदमा एक वर्ष, ठिक एक वर्ष पहिला बोलेको,
प्रधानमन्त्रीले मञ्चमा कुन चाहिँ मञ्चमा के भाषण
बोलेको कुरा छ।
संसदमा बोलेको कुरा हो।
सुन्नु, म भन्दैछु त, म भन्दैछु, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, प्रधानमन्त्रीले
तर आङकाजी शेर्पाजी,
संविधान
सुन्नुहोस् न,
तपाईँलाई मैले रोकेँ,
संशोधनको कुरो
ए मलाई मेरो कुरा त सक्न दिनुहोस् हो,
कृपया विषय दोहोरियो।
आवश्यकता र औचित्यको आधारमा हुन्छ।
मेरो विश्वास दोहोऱ्याएको छैन।
अहिले बिना बाजाको बाजा नबजाउनु भनेर भनिसकेको कुरो हो नि, होइन?
मैले भनिसकेको छु, जुन दिन संविधान सुन्नुहोस् न, ए मेरो कुरा सुन्नुहोस्, तपाईँको कुरा सुनेपछि संविधान संशोधन जुन दिन हुन्न भन्ने चाहिँ ठोकुवा गर्छ, हामी सरकारमा बस्दैनौँ।
हाउसमा बोले होइन, एक वर्ष पहिले बोलेको। भन्नुहोस् ठ्याक्कै यस्तै जनवरीमै उहाँले बोल्नुभयो, जनवरीमै,
हामीले 24 घन्टामा सरकार पनि छोड्यौँ।
जनवरी
हामीले
एक वर्ष अगाडि प्रधानमन्त्रीले संसदमा भनेको कुरा, त्यसलाई तपाईँ नपत्याउने, नसुनिदिने,
सुन्नु, मैले भन्दैछु त बाबा, क्याबिनेटमा जब हामीले विधिवत संविधान संशोधनको प्रस्ताव लगेर जब अस्वीकार्यो, सक्यो।
सार्वभौम संसदमा भनिसकेको कुरा।
एउटा कुरा म त्यहाँ स्पष्ट पार सुन्नु सुन्नु।
जनवरी 18 गते बोले हो, जनवरी 18 तारिकमा बोले हो, तपाईँ गएर पल्टाएर हेर्नुहोस्,
अर्को कुरा उहाँले जनताको जनादेश, प्रजातन्त्रमा जनताको जनादेश लिन पर्छ।
डेट पनि भनिदिन्छु।
यदि अहिले हामी स्थानीय निर्वाचनमा नजाँदो हो, यसको लागि यो चाहिँ सहज उनीहरूलाई कसलाई हुन्छ, कम्युनिस्ट पार्टीलाई हुन्छन्। हामी जनताको जनादेश लिन डरायौँ भने उहाँको चाहनै थियो हामीलाई चिडाएर चुनावमा भाग नलिउन्, मैदान सफा हो, साफ होस् भन्ने उहाँको चाहना थियो, त्यो हामीले बुझेका थियौँ।
पहिलो चुनाव बहिष्कार गर्नुभयो, दोस्रो चुनाव हामीसँग घिसिँदै आउनुभयो।
ए
सिद्धान्तवान त कहाँ रहेछ भन्ने कुरा यहाँ देख्यो नि। यद्यपि हामी अन्यथा मान्दैनौँ, कमसेकम त्यति चाहिँ बुझ्नुभयो उहाँले। अब यदि जनताको जनादेश हामीले पालन नगरेको भए मधेसमा तपाईँहरू 8-8 जना त्यस्ता शिष्ट नेता भएको पार्टी हामीभन्दा चाहिँ सेकेन्ड कसरी भयो? यदि हामीले जनतालाई दण्डित गर्ने हो तपाईँ त त्यहाँको त मधेसको शक्तिशाली पार्टी बन्नुपर्ने हो नि त। शक्तिशाली पार्टी तपाईँलाई 8 जना भएर हुन सक्नु भएन।
तर एजेन्डा छोड्दै गएको तपाईँहरूले सत्य त हो नि, उहाँले
हेर्नुहोस्,
एजेन्डा कहाँ छोड्यो?
जुन
पार्टीको मूल्य मान्यता र सिद्धान्त जुन छ, उहाँको मूल्य मान्यता र सिद्धान्त र आफ्नो जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई बिर्सेर गएको अवस्था छ,
सुन्नुहोस् न बाबु, जनता छोडेको भए तपाईँले किन हामीभन्दा कम सिट ल्यायो? त्यस कारण अहिले तपाईँ
संविधान पुनर्लेखन छोड्नुभयो,
बिर्सेर गएको अवस्था छ।
सुन्नु न, तपाईँ एमालेको टाङमुनि छिरेर, कम्युनिस्टको टाङमुनि छिरेर 2 सिट, सुन्नु न, 2 सिट तपाईँ ल्याउनु होला, 2 सिट सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ 2 सिट ल्याएर आउनुहोस्।
लु उल्टे चोर कोतवालकै डाँटे, आफै गएर सरकारमा बसेर 24-20 महिना खाएर आइसकेपछि हामीलाई भन्ने हो यो कुरो, उल्टा चोर कोतवालकै डाँटे
त्यो जनताले दिएको जनादेश होइन, त्यो तपाईँहरूको पार्टीले अर्काको टाङमुनि छिरेर, प्रचण्ड चाहिँ के हाम्रो ओलीजीको टाङमुनि छिरेर के अरे अध्यक्ष भए जस्तै त्यो त म के भन्छु भने अर्को कुरा उहाँले भन्नु,
19 महिना के गर्नुभयो?
के गर्नु हो? त्यो जवाब नहुने।
अब उहाँ संशोधन पढ्ने गरे, ए बाबा सिद्धान्त त संविधान संशोधन यो प्राविधिक शब्द हो, यो संशोधन पुनर्लेखन के फरक छ? पहिला संशोधन गर्छु भन्छ, संशोधन गर्छु भनेपछि त संविधान त त्यो पहिले कहाँ कहाँ गल्ती छ त्यो त मेटेर त पुनर्लेखन त गर्नै पर्यो। संशोधन पुनर्लेखन तात्विक अन्तर कहाँ छ मलाई भन्नुहोस्।
संशोधनको मतलब पुरै तपाईँको सुन्नु, यही हो, संशोधन र पुनर्लेखनमा फरक छैन दाइ।
होइन के माथि ए पहिलो पेजदेखि तलसम्म, पहिलो पेजदेखि तलसम्म होइन न। संशोधन सुन्नु न, संशोधन सुन्नुहोस् न, जुन जुन कुरा ठिक छ त्यो यथावत रहन्छ, जुन जुन कुरा बेठिक छ त्यसको पुनर्लेखन हुन्छ।
तपाईँ त मभन्दा धेरै सिनियर मान्छे हो, तपाईँ बुझेको मान्छे हो।
राज्यपाल सुन्नुहोस् न, हामीले 11 प्रदेशको कुरा गऱ्यौँ, उनीहरू 7 प्रदेश छ, त्यसको 7 प्रदेश हटाएर
पुनर्लेखनको मतलब धेरै थोक खतम छ, धेरै थोक खतम छ।
के छ भन्नुहोस् न, जनतालाई बुझाइदिनु पर्यो।
र संशोधनको मतलब केही कुराहरू सम्बोधन गर्नु पर्यो, केही कुराहरू संशोधन गर्नु पर्यो, जहाँ त्रुटि छन् त्यो त्रुटिलाई संशोधन गर्नु पर्ने भन्ने कुरो हो।
ओ संशोधन गर्नलाई केले गर्नु? पुनर्लेखन गर्नु परेन, फेरि लेख्नु परेन, फेरि लेख्नु पऱ्यो परेन, अथवा हाँसेर कुरा नगर्नुहोस् कि तपाईँलाई अब नेपाली भाषाको नि ज्ञान छैन भने तपाईँले भन्नु पर्यो।
पुनर्लेखन। तपाईँले यो कुतर्क हो, नेपाली भाषाको मलाई कम ज्ञान छ हो, तर संशोधन म हो,
हो, त्यही कारणले प्राविधिक रूपले संशोधन भनेको सिद्धान्त त संविधान संशोधन गर्ने कुरा हो। पुनर्लेखन भनेको जब संशोधन गर्छु भनेपछि त्यसले के संविधान संशोधन पुनर् के हुन्छ भन्नुहोस् मलाई।
पुनर्लेखनको कुरा त्यही हुन्छ। डिक्सनरी पल्टाएर एकचोटि हेर्नुहोस्, त्यस पछाडि मलाई नेपाली भाषा सिकाउनु तपाईँले।
हेर्नुहोस् न, हामीले हेरिसकेका छौँ। जब सुन्नु न, गल्ती गरेको कुरालाई हटाएर त्यसलाई फेरि रिराइट भन्छ अङ्ग्रेजीमा, अझ रिराइट त गर्नु पर्यो होइन।
ठिक छ,
त्यस कारणले म उहाँसँग चाहिँ कहाँ कहाँ चाहिँ उहाँको मेरो चाहिँ असहमति छ भने हामी विचलित भयौँ भन्छ। यदि मधेसको आन्दोलनमा हामी विचलित हुँदो हो, स्थानीय तहको निर्वाचनमा हामीले त्यस्तो अत्याधिक जनताले हामीले मत दिन्थ्यौँ। अहिले पछिल्लो अवस्थामा उहाँले कतिवटा चाहिँ नगरपालिका जित्नुभयो, उपनिर्वाचनमा हामीले कतिवटा जित्यौँ उहाँले भन्नु पऱ्यो नि। त्यस कारणले उहाँले मनगढन्ते कुरा यो टेलिभिजनमा भनेर जनता र दर्शकलाई दिग्भ्रमित नहोस्। म ती के अरे राजपाका सम्पूर्ण श्रद्धेय नेताहरूप्रति म नमन गर्छु, उहाँहरू महान नेता हुनुहुन्छ,
जनताले सब बुझिया छ।
अनि
उहाँहरूबाट यस्तो कुरा कहिले पनि आउँदैन।
आङकाजी शेर्पाज्यू, यो तपाईँहरूलाई अहिले अब राजपा सरकारमा जानु खुट्टो उचालेको छ भने डाहा भएको हो के हो त?
तर उहाँका हजुर छैन सुन्नु न, हामीले भन्यौँ हामीले सरकारमा राजपा जान्छ, सुन्नुहोस् न, राजपा सरकारमा जाँदाखेरि राजपाले पनि एउटै कुरा दोहोऱ्याएको छ, संविधान संशोधन गर्न शर्त भयो भने हामी राजामा जान्छौँ भनेको छ।
भुवनजी, एउटा कुरा म अहिले फेरि पनि भन्छु, सरकारमा जाने कुरो हो
अब हामीलाई ठुङ्ने सर्पले महन्त ठाकुरलाई ठुङ्दैन भनेर त उहाँले बुझ्नु पऱ्यो नि।
हो हो, अब राम्रो कुरो गर्नुभएको छ, ठिक भन्नुभएको छ दाइले, मैले पनि भनेको कुरा त्यही हो।
तपाईँले जनतालाई विश्वास गराउन सक्नुहुन्छ? हो, त्यही हो। हो, अब संविधान
भुवनजी, राजपा अहिले त्यो मतलब सरकारमा जानको निम्ति यो सम्झौता भएको होइन। यो दुई बुन्दे सम्झौताले सरकारमा जाने कुरो कहीँ पनि प्रष्ट देखिया छैन।
हो,
यो दुई बुन्दे सम्झौताले स्पष्ट के देखिया छ भने त्यो हाम्रो दुईजना जुन प्रतिनिधि राष्ट्रसभामा हुनुहुन्थ्यो, उहाँ दुवैजनाको विदाई हुने अवस्थामा हामी कसरी फेरि दुईजना हाम्रो प्रतिनिधि हामी आफ्नो स्थापित गरौँ भन्ने कुरा मात्रै हो। र त्यसमा दुइटैको फाइदा छ।
त्यसमा हामी स्वीकार्छौँ, ठिक छ, ठिक छ।
ग्यारेन्टी गर्नुहुन्छ तपाईँ?
त्यसमा नेका
ग्यारेन्टी गर्नुहुन्छ सरकारमा राजपा जाँदैन?
जा होइन, मैले ग्यारेन्टी गर्छु यो तपाईँको, ल म अहिले ग्यारेन्टी
ग्यारेन्टी गर्नुहुन्छ? ग्यारेन्टी गर्नुहुन्छ?
उहाँले 2 सिट राज्यसभामा 2 सिट ल्यायो, मेरो शुभकामना छ।
गर्छु तपाईँको।
भोलिपछि हामीसँग मिल्यो भने त्यो हाम्रै शक्ति हुन्छ, ठिक छ हामीलाई।
सुन्नुहोस्, म अहिले पनि भन्छु, मुद्दालाई यो जुन रूपमा सहकार्य र समन्वयको कुरा अगाडि बढाउने कुरा गर्नुभएको छ नि हाम्रा सामान्य प्रधान, म यसमा इनिसिएसन कसले गर्ने त? इनिसिएसन त प्रधानमन्त्री स्वयंले गरेको छ नि त यसमा।
हजुर,
त्यसले गर्दा हामी अहिले विश्वास गर्ने कि नगर्ने? विगतमा हामीले जहिले पनि विश्वास गरेको छु नि, अहिले पनि हामी विश्वास गरेर सामान्य प्रधानमन्त्रीजीले स्वयं कुरा गरिसकेपछि ल अब जे भयो भयो। एक त उहाँ मृत्युको मुखबाट भनौँ नि, मृत्युको कोखबाट भनौँ या मुखबाट भनौँ है, मुखबाट त्यो मृत्युको मुखबाट उहाँले रिटर्न आउनुभयो है।
मुखबाट
अब यस्तो अवस्थामा त्यही बेडमा बसिरहेको अवस्थामा त्यतिखेर बोलाएर कुरा गरेको अवस्था र अब जे भयो भयो, अब कमसेकम हामी अब संविधान संशोधन के गर्नुपर्छ, के सुधार गर्नुपर्छ, हामी गर्न तयार छौँ भन्ने कुरा गरिसकेपछि एउटा विश्वासको वातावरण बन्यो। र त्यस पछाडि यो जति घटना
अनि त्यही मुद्दा समाजवादीले बोक्दा पुरा नहुने, अनि तपाईँहरूले बोक्दा चाहिँ पुरा भइदिने आउनु सरकारमा भन्दा तपाईँहरू जानेलाई त अघि के अरे
हो, हामी फेरि पनि म भन्दैछु,
जनताले प्रश्न
भिरबाट खस्ने के अरे
फेरि पनि भन्दैछु
गर्नेछन्, जनताले प्रश्न गर्नेछन्।
अघि तपाईँ के उक्ति भन्दै हुनुहुन्थ्यो?
भुवनजी तपाईँ अहिले पनि त्यो कुरालाई
हो, जनता ठिक छ, राजा भन्नु मात्रै राजपा सरकारमा जाउन् हाम्रो सुभाष, तर हिजो हामीलाई सरकार छोड भन्ने
तपाईँले के उक्ति भन्दै हुनुहुन्थ्यो अघि?
फेरि कहाँ फस्नुभयो तपाईँ?
राजपा के चाहिँ शर्तमा, के ठिक छ तपाईँ जानुहोस् न, के शर्तमा तपाईँ सरकारमा जानुहुन्छ?
सरकारमा जाने कुरो कसले गरिरहेछ, कसले गरिरहेछ? तपाईँले किन त्यो कुरा किन डाह भइरहेछ भन्ने कुरो।
जनताले जान्न चाहन्छ, यो कुरा जनता बुझ्न चाहन्छ।
म जानै चाहेको छैन, हाम्रो पार्टीले जानै चाहेको छैन भने यसमा डाह गर्ने कुरो छैन।
ओ अब संविधान संशोधन गर्ने शर्तमा गयो भने उपेन्द्र यादवसँग गरेको सम्झौता तोड्ने केपीले महन्त ठाकुरसँग सम्झौता तोड्दैन भन्ने विश्वास के छ? विश्वासको आधार के छ? जनतालाई प्रश्न हुनुपर्छ।
हो
तपाईँले केपी ओलीसँग मिलेर 2 सिट लिनुभयो, हाम्रो शुभकामना, हामी खुसी छौँ।
सुन्नुहोस्, अहिले हामी आन्दोलन गऱ्यौँ, त्यस पछाडि आन्दोलन गरेपछि के हुन्छ? वार्तामा जानुपर्छ कि वार्ता
तर अघि उहाँले भन्दै हुन्थ्यो यो भिरबाट खस्ने कुरालाई के रे तपाईँ,
बिहान वीर, अब म त्यो हिन्दू चाहिँ उखान पनि वीरबाट गोरु खस्ने जाने गोरुलाई हामी बुद्ध बुद्ध भन्न सक्छौँ, कान थापेर चाहिँ त्यसलाई अराउन सक्दैनौँ।
है? ठिक भन्नुभयो होइन एकदम। तपाईँले यो कुरामा म समर्थन गरिरहेको छु।
कुरा त्यही हो। होइन।
राजपा पार्टी आफ्नो मूल्य र मान्यतालाई र सिद्धान्तलाई छोडेर जाँदैन, त्यति बुझिदिनुहोस्।
तर त्यसलाई स्वीकार दियो भने अनि स्वीकार दिँदा नजाने, स्वीकार दिँदा नजाने संविधान संशोधन हुन्छ।
सरकारमा जाँदैन हामी। किन होइन? किन हाम्रो हुन्छ होइन?
हेर्नुहोस् ठाकुरजी तपाईँ आउनुहोस्।
कहाँ तपाईँले उधारो कुरा हामीले 8 चोटि दलगत हिसाबमा सम्झौता गरेका छौँ विगतमा। तपाईँले सुनाइदिउँ, 2067 सालमा चैत 9 गते हामीले गरेको सम्झौता, 2068 भाद्र 11 गते भएको छ सम्झौता, 2072 ज्येष्ठ 25 गते भएको छ सम्झौता, 2072 असोज 24 गते भएको छ सम्झौता, 2073 साउन 19 गते भएको छ सम्झौता, लिखित सम्झौता छ, 2074 ज्येष्ठ 23 गते, 2074 ज्येष्ठ, यो पार्टीहरूसँग दलहरूसँग भएको, नेकपा र माओवादीसँग भएको हो, मधेसवादी दलको।
अनि कतिवटा सम्झौता, अनि कोसँग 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 अनि
र सबै भन्नुपर्दा कहिले माओवादीसँग सङ्घीय समाजवादी फोरमको भयो, कहिले संयुक्त मधेसी मोर्चाको भयो, त कहिले सङ्घीय फोरमको भयो, त कहिले के भन्छ यो राजपाको भयो। यो सम्झौता विगतमा भएको हो र सरकारले 3 चोटि 4 चोटि होइन, त्यही त भन्दैछु, 5 चोटि सम्झौता भएको हो।
सहमति लागु भयो त? यत्रो सम्झौता सहमति भएर नभए अन्त
त्यसले गर्दा यत्रोचोटि सम्झौता भएको छ, त्यसले गर्दा विश्वास त गर्नुपर्छ, तर उहाँहरूको जुन नियत छ आधार छैन, होइन?
आधार छैन, आधार छैन, विश्वास गर्ने आधार छैन, धेरै कमजोर छ
तर हो आधार छैन। त्यसले गर्दा हामी सरकारमा गएर समर्थन दिएर सरकारमा उपस्थित भएर हामी माग पुरा गराउने होइन।
माननज्यू एकछिन तपाईँलाई रोकेँ मैले, यो त आर्काइभ युट्युबमा छ।
समर्थन गरेर सुन्नु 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 न, सुन्नु भुवनजी, समर्थन गरेर 2/3 पुर्याएर त्यस पछाडि हामीले
माननज्यू यो आर्काइभ युट्युबमा हुन्छ। तपाईँ आज आवेगमा आएर यसरी बोलिराख्नु भएको छ, भोलि राजपा सरकारमा गयो भने माननज्यू तपाईँको क्रेडिबिलिटी के हुन्छ?
होइन होइन होइन, आवेग होइन। तपाईँ एउटा कुरा तपाईँ बुझिदिनुहोस्,
क्रेडिबिलिटी।
के हुन्छ?
एउटा कुरा तपाईँ बुझिदिनुहोस्, सरकारमा जबसम्म हाम्रा मान्य रेशम चौधरी आज यो देशकै सबैभन्दा ठुलो मत जनताले दिएर पठाएको प्रतिनिधि आज थुनेर राखेको अवस्था छ, त्यो
फुटबलमा आत्मघाती गोल, सुसाइड गोल।
खै ठिक छ,
थारूको बच्चा भएर थुनेर राखेको अवस्था छ। त्यो यदि एकजनाले गवाही दिएपछि, दुईजनाले गवाही दिएपछि न्यायाधीशले फैसला गर्छ यो निर्दोष हो भनेर, तर त्यहाँको 34,000 जनताले यो निर्दोष हो भनेर साबित गरेको छ, किन छोडेको छैन? र पुलिसले त्यसलाई रेशमलाल चौधरीलाई, मान्य रेशमलाल चौधरीलाई पुलिसले समातेर ल्याएको होइन। रेशमलाल चौधरी त आफै म निर्दोष छु, म उपस्थित हुन जान्छु भनेर आएको हो। र राज्यले कसैलाई राजनीति मुद्दाको हिसाबमा हेरेर सैकडौँजनालाई छोड्ने, हजारौँ हजारजना मार्ने मान्छेलाई छोड्ने अनि रेशम चौधरीलाई भित्र गर्ने, त्यसकारण यो मुद्दाहरू सम्बोधन हुनुपर्छ।
अब रेशम चौधरीको बारेमा उहाँले जे जति बोल्नु भए पनि रेशम चौधरीसँग सम्भवतः जेलमा अधिकतम से अधिकतम गएर भेट्ने व्यक्तिमा म पर्छु भन्ने म दावा सायद म रेशम चौधरी उहाँको सुन्नुहोस् न, वीर हस्पिटलमा बिमारी भएर ल्याउँदाखेरि उहाँका शीर्ष नेता मध्येमा को को भेट्न गयो उहाँले भन्नु पर्यो।
खै ठिक छ, उहाँहरूको आवरण मात्रै हो त्यो, लोलोपोतो।
बाबुराम भट्टराईजी त जानु भएर हतकडीमा हतकडी लगाएको तुरुन्त चाहिँ छोड्नुपर्छ भन्ने उहाँले राख्नुभयो।
यो कुरा यहाँ गर्ने हो, हिसाब किताब गर्ने हो, कतिचोटि कसले भेट्न गएको थियो, कसले कति सहयोग गरेको छु, त्यो कुरा यहाँ भन्ने हो।
अब हाम्रो पार्टीका नेताहरूमध्येमा उप प्रधानमन्त्रीज्यू बाहेक सबैजना, तर रेशम चौधरीज्यूलाई रिहा गर्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टी एकदम सरकारलाई जति सम्भव भएसम्मको दबाब हाम्रो पार्टीले
के विषय उठाउनुहुन्छ?
तर एजेन्डा तपाईँहरूको मिल्छ, एकअर्का मुखामुख हुने अवस्था छैन।
दिएको।
तपाईँहरूलाई पतित पनि भन्नुभयो, मूर्ख पार्टी पनि भन्नुभयो, उहाँहरूले विचलित हुने पार्टी पनि भन्नुभयो।
होइन
विश्वास न तपाईँहरूसँग छ न उहाँहरूको त सत्तासँगै छ। अब हुन्छ के?
अब हुन्छ एकता
के हुन्छ? कस्तो हिसाब किताब?
पार्टी, सुन्नुहोस्, मुद्दा एक हो, उत्पीडनमा हामी दुवै राज्य सत्ताबाट उत्पीडित छौँ, त्यस कारणले आम नेपाली सुन्नुहोस् न, होइन चरित्र सुन्नु त बाबा,
तर तपाईँहरूको चरित्र मन पराउँदैन, अर्को मन पराउनु।
होइन, सुधार गर्न सकिन्छ चरित्र के छ र?
चरित्र सुन्नु न, चरित्र भन्ने कुरामा मैले भने राजनीतिमा सदा शत्रु र सदा मित्र पनि हुँदैन।
हो हो,
मुद्दाको आधारमा हाम्रो मित्रता र शत्रुता त्यसको आधारमा निहित छ। अहिले हामी सरकारबाट बाहिरको अवस्थामा राजपा र समाजवादी पार्टी बिचमा एकीकरणको लागि एउटा यथार्थपरक धरातलको चाहिँ सिर्जना, राजनीतिक धरातल खडा भएको छ।
ओके, यो त तपाईँहरू अभर परेपछि खोजेको आड भरोसा भन्ने छ।
होइन?
खै त्यता नजाउँ, म तपाईँलाई एउटा प्रश्न यो बिचमा 18-19 वर्ष महिना सरकारमा गुजार्नुभयो, ल संविधान संशोधन त भएन, आखिर यो नेकपा सरकार चाहँदो रहेछ चाहिँ के केही अनुभूति गर्नुभयो तपाईँहरूले?
ल भन्नुहोस् न, कसले
नेकपाको सरकारले चाहँदो रहेछ के केही अनुभूति भयो?
नेपाल के अरे नेकपाको सरकारले दुई तिहाईको दम्बालाई
के चाहँदो रहेछ? कहाँ दुई तिहाई छ? तपाईँहरू त छोडेपछि।
ठिक छ, बहुमतको दम्बालाई भन्नुहोस् न त, ल दुई तिहाई तपाईँ स्वीकार्नुहुन्न, बहुमतको दम्बालाई जनताको मुक्ति, जनतालाई अधिकार सम्पन्न उत्पीडित जाति समुदायहरूको चाहिँ पहिचानलाई चाहिँ एउटा स्वीकार्नुको सट्टा पहिचान बोक्ने मान्छेहरू जातिवादी हुन्, सङ्घीयता बोक्ने मान्छेहरू विखण्डनकारी हुन् र समावेशिता चाहिनेहरू चाहिँ अयोग्य मान्छेहरूलाई चाहिँ राज्यमा चाहिँ राज गराउन ल्याउने हुन् भन्ने साँगुरो घेराभित्र भएका एउटा नेताहरू रहेछन् भन्ने कुरा चाहिँ हामीले छर्लङ्ग भयो।
हस्, म मानन्ज्यू, यस्तो युज एन्ड थ्रो गरेको अवस्था उपयोग हुन त समाजवादी पार्टीले हामीले सत्ता उपयोग गरेर हाम्रो माग पुरा गराउँछौँ भन्थ्यो, तर उल्टो उसले उपयोग गरिदिएको रहेछ। हेर्नुहोस् तपाईँले,
हामी सत्ता उपयोग गर्दैनौँ। हामी के गर्छौँ भन्ने, हामी पहिला हामी मागप्रति अडिग गराउँछौँ, हामी हाम्रो माग सम्बोधन गराउँछौँ।
भने समाजवादीको बाटो गलत थियो, समाजवादी पार्टीको बाटो गलत थियो, होइन समाजवादी पार्टीको बाटो गलत थियो त्यसो भए
होइन, हामी पाठ सिकेका छौँ विगतमा। हेर्नुहोस्, आज विश्वास तपाईँले पनि र
त्यो त
होइन,
होइन
अडिको प्रक्रिया के हो त ल भन्नु पर्यो कि सुनको अक्षर लेख्न
त्यो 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 त्यो
थियो कि थिएन त
पर्यो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब गलत थियो गलत थिएन त्यो कुरा भनिराख्नु पर्दैन, त्यो जनताले बुझ्ने कुरा हो।
भनिदिनु न। समाजवादी पार्टीको बाटो गलत थियो भनिदिनु पर्यो नि।
मलाई सोध्नुहोस् कि अब होइन, त्यो बाटो मैले भने नि सुरुमै भनिदिया हो यो कुरा, फेरि एउटै कुरालाई कतिचोटि रिपिट गराउने।
के हो त त्यो बाटो सही थियो
मैले भने नि सुरुमा जुन माइन्डेड थियो नि दिएको जनताले कि सङ्घीय समाजवादी फोरम र राजपा एक भएर जाने भन्ने, जसरी त्यतिखेर सङ्घीय समाजवादी फोरमको नेता र राजपाको नेता बसेर सरकारमा जाउँ भने के के कुरा लिएर जाउँ, सरकारमा नजाउँ भने के के कुरा लिएर नजाउँ, यो 2 वर्षको टाइम जुन खेर गयो नि त्यो खेर जाँदैन थियो।
भनेको गलत थियो? ल त्यता नजाउँ, त्यता नजाउँ।
मैले भन्न खोजेको त्यो त्यतिखेर मिस्टेक भएकै हो, जसले भन्दा होइन होइन त्यतिखेर त्यो मिस्टेक भएको, जसरी मैले भने नि जनताले दिएको जुन मत थियो नि त्यो मतको अपहेलना भयो, त्यो मतको अपमान भयो।
ए अनि त्यो धोका दिनेसँग सहकार्य हुन्छ फेरि, त्यो धोका दिनेसँग सहकार्य फेरि हुन्छ। माननज्यू, मैले सोधेको जवाब दिन्न।
मैले भन्न खोजेको त्यो
माननज्यू, त्यो धोका दिनेसँग सहकार्य फेरि हुन्छ।
होइन, कोसँग गर्ने ताकत उसँग छ नि, राज्य कसले सञ्चालन गरिरहेको छ, कोसँग हामी आन्दोलन गऱ्यो भने कोसँग गएर टेबल ल आन्दोलन भयो, घमघोर आन्दोलन भयो, 50 जना फेरि पनि बित्यो, शहीद भयो, अब फेरि सरकारले यहाँबाट कसले भन्छ ल आउनुहोस् म तपाईँको माग पुरा गर्न तयार छु, कसले भन्छ?
ए
50 जना 100 जना माथि गोली चल्यो भने कसले भन्छ? यही सरकारसँग बसेर टेबल टक गर्नुपर्छ कि गर्नु पर्दैन?
ए
अनि बिना अहिले प्रेसर, अहिले उहाँले आफैले इनिसिएसन लिएर ल आउनुहोस् बस्नुहोस् हामी समाधान गर्न तयार छौँ भन्ने कुरा गरिसकेपछि हामी बस्ने कि नबस्ने?
भनेको अब समाजवादीलाई किनारा लगाउने, किताबमा पुर्याउने, कता कता हल्ला सुनिन्छ नि यो गौको फाइल खुल्न सक्छ के छ भनेर तपाईँहरू सघाउने।
होइन, किन कितामा किन लाउने? भोलि हामी सँगै होला, भोलि हामी सँगै होला, हिजो पनि सँगै थियौँ।
उहाँले समाजवादी पार्टीसँग सरकारले गरेको सम्झौता भन्दा पृथक ढङ्गको सम्झौता, कि सुनको चाहिँ कलमले लेख्नु पर्यो त्यो सम्झौता, मसीको कलमले हामीसँग लेखेको चाहिँ नि तोड्नुभयो, तपाईँले नै भर्खर के अरे देखाउनु भयो 8वटा 9वटा सहमतिहरू भए। कुनै पनि नेपालमा ठिक छ ल, नेपालमा हामी आदिवासी जनजातिहरूसँग पनि पटक पटक आन्दोलनको क्रममा सरकारले सहमति गरे, ती सहमतिहरू लागू गरेनन्।
8-9 वटा होइन, 15-16 वटा सहमति भइसकेको छ। मसँग डेट वाइज छ, कहिले कहिले गरेको, नेपाल सरकारले कहिले कहिले गरेको र पार्टीगत हिसाबले कहिले कहिले भएको, डेट सहित म भन्छु।
त्यस कारण उहाँले के बुझ्नु पर्यो, उहाँले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि केपी ओलीको सरकार ठिक छ ल, अडान सुन्नु, तपाईँ अघि भन्नुभयो शब्द राजनीतिक शब्द राख्नुभयो अडान, तपाईँको अडान चाहिँ के हुन्छ?
त आङ्गल दाई कोसँग अहिले गएर सम्झौता गर्ने ल भन्नुहोस् न।
आखिर अडान त तपाईँ के
अडान त हाम्रो यही हो, सरकारमा नगएर हामी मुद्दा सम्बोधन गर्न हाम्रो अडान हो।
कसरी हुन्छ ल भन्नुहोस् त मलाई, राजनीतिक
ल हाम्रो अडान हो, सरकारमा नजाँदै हामी आफ्नो मुद्दा सम्बोधन गराउँछौँ भन्ने अडान हो, नत्र सरकारमा नजाने,
त्यो त कसरी सम्भव हुन्छ मलाई बताइदिनु पर्यो।
सरकारमा नजाने हो।
हो, सरकारमा नगइकन अडान भने तपाईँ एक्लै लडेर हुँदैन, तपाईँको साथमा समाजवादी आउनु पर्यो, तपाईँको साथमा के अरे काङ्ग्रेस आउनु पर्यो, तपाईँको साथमा के अरे हाम्रो कुमार लिङ्गदेनजीको पार्टी आउनु पर्यो, जनमुक्ति आउनु पर्यो, भएन मङ्गोल नेसनल अर्गनाइजेसन हो।
त्यो जसको जसको आवश्यकता हुन्छ सबै आउँछ, सबै आउँछ, सबै आउँछ, किनभने सबै उत्पीडनमा छन्।
त्यस कारणले हो उत्पीडित
आज समानुपातिक र समावेशीको कुरा जुन हामी मूल मुद्दा उठायो, हामीले झगडा लगाएर अहिले पनि हामी दुवैजनामा झगडा लगाइराख्नु भएको छ, बुझिराख्नु।
हो, त्यही कारण झगडा त गर्दैनौँ, झगडा छैन, होइन कुनै पनि
हाम्रो मूल मुद्दाबाट भट्काउन खोजेको हो। हाम्रो मूल मुद्दा भनेको संविधान संशोधनमा समानुपातिक र समावेशीको जुन कुरा छ त्यो कुरालाई ल्याउने। अहिले पनि झगडा लगाइरहेको अवस्था छ।
हामी मुद्दा मिल्नेसँग अब उहाँले कतिजनासँग कुरा गर्नुभयो उहाँको पार्टीले म जान्दिनँ, तर हाम्रो पार्टीहरूका श्रद्धेय अध्यक्षज्यूहरू, शीर्ष नेताहरूको पहलमा हाम्रो सङ्घीय राष्ट्रिय मञ्चसँग, जनमुक्तिसँग, काङ्ग्रेससँग पटक पटक संविधान संशोधनको सन्दर्भमा हामी मोर्चाबन्दी कसरी हुन सक्छौँ भन्ने
जुन कुरा त्यो क्यारेक्टर जुन रह्यो त्यो कुरा त भन्नु परिहाल्यो। यो
तर पार्टी
बारेमा
अहिले त 2
एकीकरणको
पहल भयो।
दिन त भयो सरकार
मामिलामा
हजुर,
छोडेको, कसरी सबैसँग एकैचोटि कुरा भयो?
त हामीले बाबा भनिसक्यो, सडक, सदन र सरकार हाम्रा संविधान संशोधनको थलो हुन्।
खै ठिक छ, ठिक छ माननज्यू, त्यसो भए अब तपाईँहरूले समावेशिताको मुद्दा राज्यका निकायमा भन्ने तपाईँहरूको त मूल एजेन्डै हो।
ठिक छ, राम्रो कुरो भन्नु, मूल एजेन्डा हो,
सरकारमा आउनुहोस्, सहभागिता जनाउनुहोस् भन्दा त्यो पनि इन्कार गर्ने तपाईँको भनाइअनुसार त्यो इन्कार।
गरिदिनु भइसक्यो। सरकारमा जाने कुरो त इन्कारै हो। मुद्दा सम्बोधन, त्यस पछाडि सरकार होस् कि आखिर चुनाव जितेको मान्छे सरकार बनाउनलाई बडा तयारी हुन्छ।
माननज्यू, तपाईँ आज पुसको 12 गते बोल्दै हुनुहुन्छ यो कुरा।
एकदम याद राख्नुहोस्, तपाईँ नोट गरेर राख्नुहोस्। तपाईँको यही स्टुडियो मैले भनेको थिएँ 3 महिनाभित्रमा सरकारबाट समर्थन फिर्ता लिन्छु। 3 महिना त भएन, तर 4 महिनाभित्रमा समर्थन फिर्ता लियौँ। मैले बोलेको यही तपाईँको यो सागरमाथा टेलिभिजनको त्यो जीवनाथजी इन्टरभ्यू लिइराख्नु भएको थियो।
हस्, म तपाईँसँग केही बेरमा आउँछु। म बुद्दछिरिङज्यू, म तपाईँसँग आउँछु।
हजुर हजुर हजुर,
यो हाम्रो बुझाइ पनि गलत छ कि जस्तो हो। आखिर एकलौटी सरकार चलाउन सक्ने हैसियतमा त नेकपा छ, तर पनि उसले कहिले राजपालाई, अब राजपालाई त निम्तो दिएको, सुपारी दिएको भन्ने सुनिएको छ। खै त्यो सुपारीलाई उसले स्वीकार गर्ने या नगर्ने उसको ठाउँमा रह्यो।
तराईमा
उहाँको अडान सुन्दाखेरि त्यो सुपारी हामी खान्नौँ भन्ने छ, तर राजपाकै शीर्षस्थ नेताहरूको कुरा सुन्दा सकारात्मक छ कुरा।
सुपारी भने फेरि कसैलाई सिधाउनलाई दिएको हुनसक्छ फेरि तराईको भाषा।
अब बिचमा समाजवादी पार्टीलाई पनि उसले सरकारमा समेटेकै हो, उसलाई कम्फर्टेबल मेजोरिटी छ, सरकार एक्लै चलाउन सक्छ र पनि ठाउँ मधेस केन्द्रितलाई दिइराखेकै छ। यसको अर्थ के हो, यसलाई कसरी बुझ्ने?
एकदम महत्त्वपूर्ण कुरो तपाईँले ल्याउनु भयो नि। अब यहाँनिर पो चुरो कुरा छ त। नेकपाको गभर्मेन्ट बहुमत भए तापनि संसदीय गणितमा, राजनीतिक रूप संसदीय गणितमा यो बहुमतको सरकार भए तापनि, नेकपा एक्लै बहुमत भए पनि राजनीतिक रूपमा काङ्ग्रेस र नेकपाले जुन किसिमको नेपाली इतिहासमा भएको सबै खाले आन्दोलनहरूको स्पिरिटलाई कुल्चेर जुन किसिमले एउटा एक किसिमको कोलोनियल स्टेट राज्यको औपनिवेशिक चरित्रलाई इन्ट्याक्ट राख्ने किसिमले जुन संविधान निर्माण भयो, त्यो संविधान निर्माण भएको गरिसकेपछि काङ्ग्रेस र नेकपाले विश्वमा बदलिँदो राजनीतिक परिस्थिति, समाजमा जुन किसिमले समाजमा राजनीतिक रूपमा जुन परिवर्तन भइरहेछ, विश्वमा फास्टली स्विफ्ट भइरहेछ, त्यो आधारमा उनीहरूले यो तपाईँको जनताको म्यान्डेट उनीहरूको हातमा राजनीतिक म्यान्डेट छैन, संसदीय म्यान्डेट छ। त्यो कुरालाई अन्तर्राष्ट्रिय जगतमा देखाउनलाई स्ट्रङ, किनभने जनजाति आन्दोलन त कमजोर छ, एनजिओकरणमा मात्रै सीमित छ, मधेसी आन्दोलन मात्रै पावरमा कन्सोलिडेट भएको हो नि त, त्यो चाहे त्यो राजपा भएर होस् वा समाजवादी भएर होस्, त्यो दुईटा फ्याक्टर जुन छ, त्यो मधेस फ्याक्टरको जुन दुईटा पावर त्यहाँ बनेको छ, तिनीहरूलाई उहाँ त्यो दुईटा शक्तिलाई कुनै न कुनै रूपमा नजिक राखेर हामीले परिवर्तनको एजेन्डा हामीले छोडेको छैन भनेर विश्व मञ्चलाई डेमोक्रेटिक भएको देखाउनलाई एउटा त्यो।
म्यासेज दिन
अर्को नेपालमा एक किसिमको कम्युनिस्ट रेजिम बन्यो भन्ने इम्प्रेसनलाई विश्वमञ्चले जुन त्यो इम्प्रेसन बुझ्ला भनेर त्यसलाई पनि चेक गर्नको लागि राजपा वा समाजवादीलाई उसले पार्टीमा लिइराख्नुपर्ने उसको बाध्यात्मक अवस्था छ।
अलिकति यो खालि हामीले उसको भेस्टेड इन्ट्रेस्ट यो जस्तो गरी तपाईँले व्याख्या गर्नुभयो, यसरी हेर्न सकिन्छ कि सकिन्न? जस्तो संविधान संशोधनको उहाँहरूको मूल एजेन्डा छ, चाहे सँगै मोर्चाबन्दी नगरे पनि त्यसलाई पुरा गर्न त दुई तिहाई चाहियो। त्यो दुई तिहाईका लागि सहज हुन्छ भनेर निम्तो दिनु गलत होला र फेरि त्यसरी बुझ्यो भने के गलत हुन्छ?
होइन, अहिलेको अवस्थामा नेकपा र काङ्ग्रेस अहिलेको अवस्थामा, अहिलेको वर्तमान
त्योभन्दा त्योभन्दा यो कुरा बरु बेस्ट छ। दुई तिहाईको दम्बले त धेरै काम गर्यो नि त सरकारले, त्यो पुर्याउने हाम्रो मित्र हो।
अवस्थामा त यो संविधान संशोधनको पोजिसन हेर्नुहोस् है। जब मधेसमा तपाईँको नाकाबन्दी भए, त्यत्रो मधेसी आन्दोलन भयो होइन, त्यसपछि त्यो आन्दोलनको क्रेडिबिलिटी लिनलाई कसले के के खेल्यो भन्ने कुरो उहाँहरू दुईटाको बिचमा आफ्नो आफ्नो झगडा छँदैछ। तर मधेसमा उहाँहरू दुइटै तपाईँको उपेन्द्रजीहरू र राजपाहरू मिलेर आन्दोलन त गरेको हो नि त, त्यो त मान्ने हो नि, फ्याक्ट संसारले देखेको आन्दोलन हो नि। त्यो आन्दोलनको जगबाट जब त्यहाँबाट नयाँ पावर कन्सोलिडेट भयो, त्यसपछि त्यसलाई ट्याकल गर्ने सवालमा काठमाडौँ चाहिँ एकदम हताशमा भएको हो, काठमाडौँ सत्ता।
ए
किनभने त्यो आन्दोलनले एउटा जियोपोलिटिकल एसपिरेसनले पनि क्यारी गरेको थियो मधेसको आन्दोलनले। हेर्नुहोस् है, यो एकदम चान्चुने कुरो थिएन, त्यो तपाईँलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि त्यो तत्कालीन अवस्थामा एकदमै एक्सप्लिसिटली बाहिर आएको कुरा हो।
हजुर।
त्यो स्थिति भएको हुनाले काठमाडौँले मधेसका शक्ति तुलनात्मक रूपमा काङ्ग्रेस र कम्युनिस्ट मिल्दाखेरि सानो भए तापनि जियोपोलिटिकल एसपिरेसन पनि त्यहाँ जोडिएको हुँदाखेरि त्यो शक्तिलाई यिनीहरूले सानो आँक्न सकेको थिएन र त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरामा उनीहरू एकदम हताशमा थिए।
ए
तर यति स्मार्टली ट्याकल गरे कि हाम्रो यो मधेसी जनजाति नेताहरू यति इमेच्योर छ, अहिले पनि यो हेर्नुहोस् न, इमेच्योरिटी उहाँहरूको डायलगमा पनि देखिहाल्नुभयो होइन, हाम्रो चाहिँ यो कल्चर छ होइन।
होइन,
त्यसले गर्दा त्यो इमेच्योरिटीको कारणले हाम्रो चाहिँ हामी ग्रोइङ, हामी पोलिटिकली इमर्जिङ अवस्थामै भएको अवस्थाले गर्दाखेरि हाम्रो आफ्नो लिमिटेसनहरू छन्, सीमाहरू छन्, एज अ पावरलाई कसरी डिल गर्ने भन्ने कुरामा हाम्रो सीमाहरू छन्। तर कन्स्टिट्युएन्सी, पावरको कन्स्टिट्युएन्सी त बन्यो, काठमाडौँलाई चुनौती दिने एउटा पावर कन्स्टिट्युएन्सी मधेसमा बने, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने सवालमा उनीहरूले त्यसपछि त्यसलाई चाहिँ विभिन्न रूपमा खेलाउन सफल भए।
ए
अभियसली त्यो छ, त्यसमा हाम्रो अब यसमा चाहिँ
अब त्यसो भए मैले टुङ्ग्याउनु पर्ने पनि हुन्छ, समयको पाबन्दीलाई ख्याल गरेर।
उहाँको उसलाई एउटा पनि जोडौँ।
मेरो तपाईँलाई अन्तिम प्रश्न तपाईँलाई, यी दल जो आफ्नो मुद्दा स्थापित गर्न चाहन्छन् अथवा भनौँ पछाडि परेको वा पारिएको जनसमुदायको, त्यो चाहिँ झन्डै झन्डै दुई तिहाईको शक्ति हातमा राखेको राजनैतिक दल जो सत्ता हाँकिरहेछ त्यसलाई चिडियाएर पुरा गर्न सक्छन् त,
हजुर,
होइन,
या के गर्नुपर्छ यिनीहरूले?
यहाँ यो अहिलेको एक्जिस्टिङ यो कन्स्टिट्युसनको, यो अहिलेको तपाईँको यो पार्लियामेन्टको जुन कम्पोजिसन छ, यो कम्पोजिसन रहन्जेलसम्म यो काङ्ग्रेस र कम्युनिस्टले कुनै पनि हालतमा संविधान संशोधन गर्दैन।
हो,
त्यो त लेखेर राख्नुहोस् न, यो त उहाँहरूले खेलाउने बाहेक त गर्दै गर्दैन, त्यो त पक्का हो नि।
पक्का हो, ग्यारेन्टी? हस्, तपाईँलाई धन्यवाद। आङकाजी शेर्पाज्यू, अब के गर्ने, यो त उहाँको टिप्पणी सुन्ने विश्लेषण सुन्यो भने
हो, होइन उहाँ दुईवटा कुरा मैले अघि नै भने, राजनीति विश्लेषण गर्दाखेरि, राजनीतिको कुरा गर्दाखेरि हामीले वस्तुपरक ढङ्गले यथार्थ गणितीय उसलाई चाहिँ टेकेर हामीले बोल्नुपर्छ।
संविधान संशोधन नहुने रहेछ।
जस्तै सुन्नु न, म एउटा कुरोमा के समर्थन छु भने, किन मधेसका शक्तिहरूलाई सत्तामा ल्याएर कम्युनिस्टको बहुमत सरकार रन गर्न चाहन्छन् भन्दाखेरि कमसेकम एउटालाई सरकारमा ल्याउँदाखेरि त्यो एकता मधेसमा जुन किसिमको एउटा राजनीतिक एकता जुन सम्भव छ त्यसलाई केही परसम्म धकेल्नमा उनीहरूको रणनीति सफल भयो। यद्यपि हामी यता सरकारमा रहिरहँदा पनि राजपासँग अघि नै मैले भने संविधान संशोधन पक्षधरसँग हामीले एकताको लागि, पार्टी एकीकरणको लागि सिद्धान्त मिलेको सन्दर्भमा र नमिलेको सम्म मोर्चाबन्दी गर्ने कुरामा हाम्रो ठिक छ।
चुनावको तालमेल त गर्न सक्नु भएन, राष्ट्रिय सभाको मतलब दिनु भएन, अब अहिले यसो भन्न मिल्छ भने
काङ्ग्रेससँग पनि हामीले चुनावी तालमेल गरौँ भनेर हामीले भनेको हो।
होइन। राष्ट्रिय सभाको चुनावको तालमेलको लागि तपाईँले महत्त्व दिनु भएन राजपालाई, कुदेर जान्थ्यो होला।
अब सुन्नु न, राष्ट्रिय सभा होइन, सुन्नु न, अघि नै उहाँले भन्नुभयो नि त, राजापालाई एउटा हिंताबोध के छ भने हामी 8-8 जना महानायकहरू सारथीहरू हुँदा पनि हामी उपेन्द्र यादवको एउटा पार्टीलाई, बाबुरामको एउटा पार्टीले जित्न सकेनौँ भने उहाँहरूमा त्यो हिंताबोध होला। त्योलाई क्रस गर्नको लागि उहाँलाई असाध्यै चाहिँ उहाँले लिनुहोस्, मलाई आपत्ति छैन, 2 सिट लिएर हामीभन्दा 1 सिट चाहिँ ठुलो चाहिँ दल बन्न चाहिँ उहाँको प्रयत्न रहला, त्यसमा हाम्रो शुभकामना छ। म कुनै त्यसमा अन्यथा
अब संविधान संशोधन यही सत्ता समीकरण जुन एक्जिस्टिङ पावर छ अहिलेको संसदको, यसबाट त हुनेवाला छैन, उहाँले ग्यारेन्टी भनिदिनु भयो।
मैले भने नि, सुन्नु न, संविधान संशोधनको लागि अपरिहार्य शर्त भनेको 2/3को बहुमत हुनुपर्छ।
अब के हुन्छ? हो
2/3को बहुमतले मात्र हुँदैन, प्रतिपक्ष काङ्ग्रेस सिद्धान्त तय त्यसमा चाहिँ समर्थन हुनुपर्छ।
हो,
काङ्ग्रेस सहमति नभए भएको बेलामा बहुमतको सत्तापक्ष सरकार संविधानको संशोधनको सर नसुन्ने अवस्थामा बुद्दछिरिङ मोक्तानले भने जस्तै संविधान संशोधन अहिले चाहिँ हाम्रो लागि सडक सदनको मैले भने नि, नेपालमा सुन्नुहोस् न, नेपालमा विशाल राजनीतिक आन्दोलनहरू सदनबाट भएको होइन, त्यो सडकबाटै भएको हो।
अनि के गर्नुहुन्छ त अब? त्यही हो, पुरा नभए पनि नछोड्ने। हवस्, तपाईँलाई मैले धन्यवाद भन्छु। तपाईँहरू के गर्नुहुन्छ अन्त्यमा?
पुरा हुँदैन संविधान संशोधन, चाहे तपाईँहरू यो सरकारसँग गएर सहमति गर्नुहोस्, चाहे त्यो सत्ताको ललिपपमा फस्नुहोस्।
केमा टेबल होइन, सबभन्दा केही कुराको समाधानको लागि सबभन्दा पहिला टेबल नै हो। टेबलबाट भएन भने त्यसको लागि त हामी जितेर आएकै छौँ हाउसमा।
अनि टेबलको शर्त
हामी होइन, त्यहाँ पनि हामी जसरी हाउसमा पनि हामी समर्थन गरेको बेलामा पनि हामी यो कुरा उठाइरहे, तर सङ्घीय समाजवादी फोरम एकचोटि पनि उठाएन होइन, तर हामी एकचोटि पनि उठाएन, तर हामी समर्थन गरेको बेलामा पनि उठाइरहे होइन।
एकचोटि उठाएन,
यो मनगढन्ते कुरा नगरौँ मान्यज्यू,
चाहे संविधान संशोधनका कुरा होस्, चाहे रेशम
हजुर,
होइन।
चौधरीका कुरा होस्, चाहे लाल आयोग प्रतिवेदनका कुरा होस्, चाहे मधेसका माग मुद्दाहरू जुन विगतमा गएका सन्धि सम्झौताका कुराहरू, यो सबै उठाइरहे। अब योबाट पनि भएन भने, हाउसबाट पनि भएन, सहमतिबाट भएन, त्यसको अन्तिम विकल्प भनेको हो जनताको बिचमा जाने, सडकमा जाने।
सडक।
भनेको सडक आन्दोलन सबै गठजोड भयो।
अर्को विकल्प छैन, अर्को विकल्प छैन।
हवस्, समय दिनुभयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
धन्यवाद।
समाजवादी पार्टीले सरकार छोडेपछि उसको यो सत्ता छाडिनुको सङ्केत राजपासँग पार्टी एकताका लागि हो वा राजपालाई सरकारमा प्रवेशका लागि मार्ग प्रशस्त भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा पुनः एकपटक समाजवादी पार्टीका नेता आङकाजी शेर्पा, यसै गरी राजपा नेपालका नेता प्रमोद साह र राजनैतिक विश्लेषक बुद्दछिरिङ मोक्तान तिनजनालाई धेरै धेरै हामी धन्यवाद भन्छौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।